सुनकोशी मरिन डाइभर्सन यो 2-3 वर्षमा सक्नुपर्ने 5-6 वर्ष भइसक्यो, कतिवटा पक्ष त्यसको सुरु नै भएको छैन। यसै हिसाबले भन्ने हो भने 25 वर्षमा पनि नसकिने गरी काम भइरहेको छ। त्यसकारण यसमा मैले अलिकति ताकिता गरेर अगाडि बढाइराखेको छु। जो ठेकेदारले काम लिएको उसले पनि पुरा गर्न सकेका छैन, त्यसतर्फ झकझक्याइरहेको छु। मैले दुईपल्ट ठेकेदार कम्पनी र मन्त्रालयका मान्छेहरू राखेर पनि कुरा गरेँ, यसलाई कसरी अगाडि बढाउने हो भनेर।
Hardik IVF and Fertility Center, where miracles come to life.
अब अहिले जलवायु परिवर्तनको कारणले अनौठो भइरहेको छ। तराई मधेस जहाँ अन्नको भण्डार हो भनिन्छ, मधेस प्रदेशले बर्खा लाग्नभन्दा अगाडि घोषणा गरेको थियो मधेसको अन्नले हामी देशैलाई पाल्छौँ भनेर, त्यति अन्न उब्जाउँछौँ भन्ने घोषणा गरेको थियो। तर साउन 15 मा पुग्दा आधा खेत रोपिएको छैन, किनभने पानी परेको छैन, सबै ठाउँमा सिँचाइका प्रबन्ध छैनन्। देशभरिमा अहिलेसम्म हामीसँग 25 लाख सिँचाइ योग्य जमिनमा, 25 लाख हेक्टर सिँचाइ योग्य जमिनमा, 15 लाख हेक्टर सिँचाइ योग्य जमिनमा मात्रै हामीले सिँचाइ पुर्याएका छौँ र सबै महिना सबै सिजनमा खेती लगाउन सकिने गरी सिँचाइ पुर्याउने गरी त्यसको एक तिहाई अथवा 5 लाख हेक्टरमा मात्रै सबै महिनामा सिँचाइ पुर्याउन सकिएको छ। त्यसो भएर सबै महिनामा सिँचाइ हिसाब पुर्याउने हिसाबले अब 5 गुणा बढी मेहनत गर्नुपर्नेछ र अरू 40% मेहनत चाहिँ सिजनल सिँचाइका लागि पनि गर्नुपर्नेछ, जसको अभावको कारणले अहिले हामी यस मौसममा खेती सकेर खिर खाने दिन 50% मात्रै खेती अथवा धान रोपाई सकेको स्थितिमा छौँ, जहाँ सबभन्दा बढी अन्नको भण्डार छ। त्यसप्रति सरकार चिन्तित छ, काम गरिरहेका छ। हामी खिर खाइरहेका बेला, खुसी भइरहेका बेला यी पक्षहरूलाई चाडको रूपमा एकातिर हाम्रो परम्परा र निरन्तरतालाई हामीले त्यसको परम्पराको निरन्तरतालाई मानेका पनि छौँ र सँगसँगै सबै सिजनमा, सबै वर्ष, सबै ठाउँमा यस्तै चाड सबैले मनाउन पाइयोस् भन्ने प्रबन्धतर्फ अग्रसर पनि छौँ र हाम्रो प्रतिबद्धता पनि त्यसमा रहेको छ। यसरी यो मैले तराई मधेसको कुरा गरेँ, जहाँ सबभन्दा बढी सिँचाइको सुविधा हुन सक्ने ठाउँ। हाम्रा कामहरूमा ढिला सुस्ती छ। मरिन डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन यो 2-3 वर्षमा सक्नुपर्ने 5-6 वर्ष भइसक्यो, कतिवटा पक्ष त्यसको सुरु नै भएको छैन। यसै हिसाबले भन्ने हो भने 25 वर्षमा पनि नसकिने गरी काम भइरहेको छ। त्यसकारण यसमा मैले अलिकति ताकिता गरेर अगाडि बढाइराखेको छु। जो ठेकेदारले काम लिएको उसले पनि पुरा गर्न सकेका छैन, त्यसतर्फ झकझक्याइरहेको छु। मैले दुईपल्ट ठेकेदार कम्पनी र मन्त्रालयका मान्छेहरू राखेर पनि कुरा गरेँ, यसलाई कसरी अगाडि बढाउने हो भनेर। भर्खरै अस्तिको दिन मात्रै म बर्दियाको रानी जमरा कुलरिया सिँचाइ आयोजना त्यो हेरेर आएँ। त्यहीँ 4.71% के अरे मेगावाट विद्युत उत्पादनको उद्घाटन पनि गरेर आएँ र त्यसले करिब 14,300 हेक्टर जमिन सिँचाइ भनेको 20,000 बिघाभन्दा बढी 21,000 बिघा जमिन त्यसले सिँचाइ गर्छ र अब 35,000 मेगावाट सिँचाइ के अरे हेक्टरसम्म पुर्याउने त्यो तिनटै आयोजनाबाट 38,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने गरी काम हुँदैछ। त्यसको तेस्रो फेजको लागि 4 दिन अगाडि राष्ट्र ब्याङ्क विश्व ब्याङ्कसँग ऋण लिएर त्यस कार्यक्रमलाई अगाडि बढाउने भनेर हिजो अस्तिका दिन एउटा पेपरले छापेको थियो, होइन, हिजो पार्लियामेन्टमा छलफल चलेको थियो, 2% ब्याजमा ऋण लिएको भन्ने कुरा होइन। त्यस्तो 0.2%मा हामीले त्यो ऋण लिएर त्यहाँ सिँचाइको कार्यक्रम गर्दैछौँ। त्यसबाट त्यो ऋणभन्दा धेरै गुणा बढी लाभ हुन सक्छ, त्यसकारण त्यो काम हामी गर्दैछौँ।